त्यहाँ साथीहरूलाई सोधे गायक बन्न के खानुपर्छ भनेर।
गायक पनि खाएर बन्ने हो र?
म कुरा गर्दैछु भाइ, म कुरा गर्दैछु। कलाकार बन्न के गर्नुपर्छ भनेर मैले सोधेँ। शास्त्रीय गायन सिक्नुपर्छ भने। शास्त्रीय सङ्गीत भनेको के हो भनेर सोधेको त शास्त्रीय सङ्गीत भनेको त गीत सङ्गीतको राजा हो भन्यो। त्यही भएर म राजा खोज्न हिँडेँ।
आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीयज्यूहरूमा मेरो तर्फबाट फेरि पनि नमस्कार गर्न चाहन्छु। अब खास चाहिँ धेरै त मलाई पनि यसको बारेमा जानकारी छैन होइन। मलाई बोलाइँदाखेरि चाहिँ एउटा म्युजिक भिडियोको लागि भनेर बोलाइएको थियो र म त्यहाँ काम गर्न आउँदाखेरि चाहिँ यो अलिक म्युजिक भिडियोभन्दा मैले गरिरहेको 500 भिडियोभन्दा चाहिँ एकदमै फरक पाएँ कि, एकदम फरक खालको लाग्यो मलाई होइन। अलिक गरिसकेपछि चाहिँ कस्तो निक्लिन्छ कस्तो छ भनेर चाहिँ म आज नै हेर्नेछु कि म आफै पनि उत्सुक भइरहेको छु कि यो कस्तो बन्यो होला, कस्तो भइरहेछ होला भनेर जान्नको लागि पनि म आफै हजुरहरूभन्दा पनि धेरै चाहिँ होइन म नै छु कि एक्साइटेड भनौँ होइन। मैले प्रिपेयर थिइनँ कि, सरी, म यहाँनिर दुई शब्द राख्नुपर्छ भनेर मलाई थाहा पनि थिएन होइन। त्यो भएर अलिकता बोल्न अलिक कम्फर्टेबल फिल गरिरहेको छुइनँ मैले, सरी। एकदमै खुसी लागिरहेको छ मैले होइन एउटा लघु हास्य चलचित्र भन्ने सर्ट कमेडी मुभी गर्न पाएँ होइन। मलाई थाहा थिएन किनभने मैले यो चाहिँ भिडियोको लागि भनेर आउँदाखेरि मैले एउटा नयाँ काम गरेको जस्तो लाग्यो मलाई र यसको लागि धेरै धेरै धन्यवाद म विनोद सरलाई दिन चाहन्छु, किनभने उहाँले मलाई यो कामको लागि चाहिँ एउटा सक्षम ठानेर सायदै मलाई सम्झिदिनु भयो, बोलाइदिनु भयो र यसको लागि फेरि म रामुजीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने रामु सरले पनि मलाई सम्झिनु भयो यो एउटा कामको लागि होइन। अब धेरै के भनौँ होइन, मलाई पनि त्यति धेरै जानकारी छैन यसको बारेमा। मैले भन्दा धेरै धेरै कुराहरू चाहिँ विनोद सरले भन्नुहुन्छ जस्तो लाग्छ मलाई यहाँ स्टेजमा आएर। अब यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, thank you.
धेरै धन्यवाद। यो अर्थको अनर्थ लघु हास्य चलचित्रका प्रोड्युसर निर्माता अझ मेरा उत्प्रेरक व्यक्तित्व आदरणीय महालक्ष्मी डिजिटलका प्रोपराइटर रामु खड्काज्यूलाई यो विषयमा बोलिहाल्यो भनिहाल्यो भने त अहिले तपाईँहरूले के हेर्ने है, कथाहरू सबै भनिदिएपछि ल हेर्नुहोस् भनेपछि मजा आउँदैन। म अरू केही पनि बोल्न चाहँदैन, केही पनि भन्न आवश्यक छैन। म विशेष गरेर सम्पूर्ण जो हामीले महत्त्व दिएर यति पनि आउनु हुँदैन कि जस्तो लागेको थियो पत्रकार साथीहरू, उहाँहरू आइदिनु भयो, तपाईँहरूले हाम्रा कुराहरू सुनिदिनु भयो। कम्तीमा पनि एउटा के आशा छ भन्दा रहरै रहरमा गरेको कुरा हो। म चाहिँ फिल्मको साह्रै सोखिन हो। 4 क्लासमा म सेकेन्ड भएको फिल्मको कारण हो, होइन भने चाहिँ म चाहिँ पढाइमा 8 क्लाससम्म निकै चाहिँ स्कुलकै एकदम के भने होनहार विद्यार्थी हुँदा हुँदा पनि फिल्मकै कारण हाम्रो त्यति बेला सायद उस्तो गरे 51-52 सालतिर त्यति बेला टिभी आएको थियो होला। अर्काको घरमा गएर राति राति टिभी हेरेर मैले चाहिँ पढाइ बिगारेँ, फिल्ममा त्यति सोखिन हो। यहाँलाई लाग्न सक्छ विनोद बाजुराले भनेको त म्युजिक एरेन्जर हो त, कहाँबाट यो मुभीको ऊ आयो। यस्तै यस्तै जोकहरू यस्तै यस्तै अघि चाहिँ रामु डाक्टर साहबले भन्नुभयो, हामीले उहाँ डाक्टर साहब भन्छौँ किन भन्दाखेरि डाक्टर उहाँको तालु छैन नि त, त्यही भएर रामु डाक्टर साहबलाई सुनाउँदाखेरि चाहिँ उहाँले यसलाई चाहिँ अब मुभीको रूपमा चाहिँ लिउँ न त, अब भनौँ न त्यो मुभी भनेपछि यो मैले किन भन्दाखेरि नाम राख्नु पनि मलाई आउँदै आएन क्या। अब फिल्म भनौँ भने चाहिँ फिल्म त होइन यो, अनि डकुमेन्ट्री भनौँ भने अब वृत्तचित्र भनौँ भने यहाँ कसैको वृत्तचित्र पनि छैन, के भन्ने के भन्ने। त्यसो भए चाहिँ चलचित्र भनौँ न, किन भन्दाखेरि चित्र त चल्छ नि त होइन, फोटो भन्न मिलेन, चलचित्र भनेर हामी नाम राखेर यसको नाम के हो, यसको चाहिँ न्वारनहरू गर्ने तपाईँहरूको जिम्मा हो। विशेष गरी यो कुरामा त फेरि म धन्यवादको पात्र अर्को पनि हुनुहुन्छ, जो हामी पुलिस क्लबमा सँगै हुँदाखेरि चाहिँ मैले यस्तो यस्तो बनाउँदैछु भनेर आदरणीय अधिवक्ता जो अहिले राम्रो एउटा अभियानमा लागिराख्नु भएको छ, उहाँले चाहिँ स्रोत नखोलेका सम्पत्तिहरूलाई चाहिँ स्रोत खुल्नुपर्छ भनेर पनि चाहिँ एउटा मेची महाकाली अभियान गरेर राख्नु भएको छ। त्यसरी उहाँ मेरो एकदमै भनौँ न मेरो मन जित्न सक्ने जो उहाँ चाहिँ एउटा चाहिँ अधिवक्ता, पत्रकार, फेरि उहाँले गीत गजल कविता पनि लेख्ने, उहाँसित पनि मैले चाहिँ यसो चाहिँ कानुन रूपमा के समस्या पर्छ कि यहाँ त जे कुरा गरे पनि विवाद हुन्छ, जे कुरामा पनि विवाद निस्किन्छ होइन, उहाँसित सल्लाह गर्दा ल गर्दा हुन्छ भन्ने कुराहरू भन्नुभयो। त्यस्तै डिबी खड्का सर, उहाँलाई पनि चाहिँ सुनायो, ल यस्तो गर्दाखेरि के हुन्छ भनेपछि उहाँले पनि ल एकदम ठिक छ यो गर्ने कुराहरू भनिसकेपछि गर्यो। सुरुमा गर्दाखेरि चाहिँ आफैले सोच्दा आफै हाँसियो, साथीहरूले सुनाउँदा साथीहरू हाँसे।
मैले सुटिङ गर्दा पनि ठिकै ठिकै सबै चाहिँ अनएक्सपेक्टेड रूपमा चाहिँ हाँसे। तर अब हामी रुन पर्ने दिन आएको छ कि मलाई यस्तो लाज लागिरहेको छ कि मैले के के ल्याएँ भनेर तपाईँहरूलाई देखाउने होइन, लास्टमा हात्ती ल्याएको छु भनेर तपाईँहरूसित फुर्ती राख्ने, हेर्दाखेरि मुसो जस्तो भयो भने त एकदम लाज हुन्छ। म एकदम लजाइराखेको छु। यहाँले के सोचिराख्नु होला भन्दाखेरि हामीलाई यसरी बोलाएर बेवकुफ बनायो विनोद बाजुराले, रामु खड्काले, यो टिमले नसोचिदिनु होला, किनभने यो हाम्रो प्रयास मात्रै हो। म कुनै प्रोफेसनल डाइरेक्टर होइन, मलाई क्यामेराको नलेज छैन होइन। मलाई त के अरे लेखनमा हल्का हल्का केही केही मैले चाहिँ पहिला लेख्थेँ, तर त्यो छोडेको पनि लगभग 15-16 वर्ष भइसक्यो। त्यो केही पनि नमिलेको हुनसक्छ। यिनीहरूको चाहिँ यो बेवकुफहरू, यी बेवकुफ मान्छेहरूको, यी चाहिँ के भन्छ भन्दाखेरि असभ्य मान्छेहरूको एउटा सानो प्रयास हो। यिनीहरूको चाहिँ यो प्रयासलाई चाहिँ भनेर हामीले चाहिँ सपोर्ट गरिदिउँ अथवा चाहिँ गाली गरिदिउँ भनेर यहाँहरू सोचिदिनु होला। धेरै ठुलो अपेक्षा नराख्नु होला। यहाँ कुनै हामी प्रोफेसनल हास्य कलाकार पनि होइन, होइन, हामीले चाहिँ अभिनय गर्न जानेका पनि छैनौँ। हामीले चाहिँ त्यहाँ त्यो कथालाई श्रृङ्खलाबद्ध रूपमा चाहिँ हामीले मिलाउन सकेका पनि छैनौँ। त्यो आफैभित्रै कमजोरी हामीले देखिसकेका छौँ। किनभने तैपनि यो एउटा पहिलो प्रयास हो। के अरे कुनै पनि चाहिँ वैज्ञानिकले पनि चाहिँ सुरुमै चाहिँ के अरे एउटा विद्युत निकाल्ने वैज्ञानिकले चाहिँ 59वटा असफल प्रयास गरिसकेपछि बल्ल एउटा विद्युतको प्रयास गरे जस्तै तपाईँहरूको यो चाहिँ उसले कुनै दिन म नेपालको चाहिँ भनौँ न एउटा राम्रो फिल्मकर्ता बन्न सकौँ भविष्य हेरेर के एकजना साथीले के भन्थ्यो भन्दाखेरि चाहिँ डक्टरको पीडालाई, एउटा नयाँ डक्टरको पीडालाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बिरामीले चाहिँ सहाइदिन्छ अरे कि। किन सहन्छ त भन्दाखेरि यो भोलि चाहिँ ममा प्रयोग गर्यो भने यसले चाहिँ सुई लाउन जाने भने होइन, इन्जेक्सन लाउन जाने भने आफ्नो छोरालाई चाहिँ सजिलो तरिकाले लाउँछ भन्ने उसको सोच हुन्छ र त्यो नजानेको डक्टरले जतिसुकै दुखाएर लाए पनि ऊ आनन्दसँग लाउन भाइ नडराउ भन्ने जस्तै म पनि कुनै दिन चाहिँ त्यस्तो भयो भने यहाँहरू समक्ष आउने नै छु। अहिलेलाई विशेष गरी क्यामेराम्यानहरू हरिश महरा, राजेश घिमिरे, एडिटर अमर साक्य जो पर्दा बाहिर हुनुहुन्छ होइन, हामी त देखिन्छ नै अहिले यहाँहरू म्याच। मैले पनि चाहिँ यसो खेल्ने प्रयास गरिराखेको छु। यो कस्तो भन्दाखेरि चाहिँ रहर लाग्दो रहेछ कि अब आफै डाइरेक्टर आफै भइसकेपछि चाहिँ आफै डाइरेक्टर आफै लेखन आफै निर्देशन भइसकेपछि चाहिँ एउटा आफूले खेलिहालौँ भन्ने पनि भयो। हेर्नुपर्ने पनि सायद मैले नै होला सायद, किन भन्दाखेरि युट्युबमा चल्छ चल्छ, तपाईँहरूलाई मनपर्छ पर्दैन त्यो थाहा छैन। किन भन्दाखेरि मन पराउने पनि मै हुनेछु, हेर्ने पनि मै हुनेछु, अथवा हाम्रै टिम हुनेछ, यो पक्का छ। त्यसै पर्दा बाहिरका जो भित्र हुनुहुन्छ एडिटरहरू, त्यो किचनमा काम गर्ने यातायात होइन, उहाँहरू सबैलाई सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अन्त्यमा हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु हुने सम्पूर्ण पत्रकार साथीहरूलाई हृदयदेखि फेरि पनि चाहिँ म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विशेष गरेर अझ फेरि एकपल्ट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी भनेको चाहिँ सामान्य म्युजिक एरेन्जर, म हल्का हल्का थोरै थोरै गाउँछु, मैले चाहिँ कोही कसैले प्रड्युस गरिदेऊ, मेरोमा लगानी गरिदेऊ अथवा यसो किसिम गरिदेऊ भने कसैले विश्वास पनि गर्दैन। यो कुराको लागि चाहिँ लदाइ गरौँ, जेसुकै होस्, बरु म ऋण खोज्छु, केही गर्छु होइन, गरौँ, जे हुन होला होला देखा जाएगा भनेर मलाई हौसला प्रदान गर्ने मालती रिसोर्टका प्रोप्राइटर, मेरा सहकर्मी, गायक, सङ्गीतकार रामु खड्कालाई चाहिँ म धेरै धेरै हृदयबाट फेरि धन्यवाद दिँदै।
एउटा चाहिँ सम्झिन मन लाग्यो, Walter Lippmann, he says that there is nothing to teach at the school of movie making, but an actor, whatever he needs is an education. Walter Lippmann यो भनाइ गर्दै जाँदा जे आवश्यकता पर्दै जान्छ विश्वविद्यालय त्यही हो, त्यति नै बेला जरुरी हुन्छ, शिक्षा त्यही हो। संसारको सबभन्दा पहिलो पटक एक कक्षा पास गर्ने मान्छेको परीक्षाको कपी चेक गर्ने मान्छेले कति पढेको थियो होला? एक पनि पढेको थिएन। संसारको सबभन्दा पहिलो पिएचडी गर्ने मान्छेको गाइड नन पिएचडी थियो। यो बिगिनिङ अलिकति केही सोसल अवयवहरूको बारेमा जानकारी नराख्ने मान्छेहरूका लागि नेपालमा समस्यापूर्ण बन्छ यस्तो सर्ट मुभी मेकिङ पनि। नेपाल भनेको दीपकराज गिरी, दिपाश्री निरौलाहरूको फिल्म हिट हुने भएको हुनाले शेरबहादुर देउवाहरू 5-5 पटक प्रधानमन्त्री हुने देश हो। क्वालिटी देखिन्छ दुइटैमा। त्यसो भएकोले एकदम सानो कुरा के, यहाँहरू गीतको सङ्गीतको हुनुहुन्छ, म आफै पनि लेख्छु गीत सङ्गीतहरू, कथाहरू लेख्छु, अहिले पनि कोर्समा पढाइ हुन्छ, विद्यार्थीहरूले पढ्नुहुन्छ, पाठ्यक्रमहरूमा छन्। अनुप जलोटाको एउटा त्यो भजन सन्ध्या भन्ने एल्बम छ, त्यसमा भजन सन्ध्यामा उनले भन्छन् मैया मोरी मै नहीं मखान खायो भन्ने जुन गीत छ नि भजन, त्यसमा एकदमै यो मेरो विचारमा हामीले ध्यान दिनुपर्छ होला त्यस्तो कि हामी जर्नलिस्टहरूले पनि, बिङ अ जर्नलिस्ट मैले आफैले हेर्दाखेरि पनि त्यहाँ एउटा लाइन छ कि मैले मखान कति बेला खाएँ यार, म बिहानै भएपछि तपाईँले गाई हेर्न पठाउनुहुन्छ, साँझ परेपछि म घर आउँछु, मैले मखान खान कति बेला भ्याउँछु, कन्हैयाले भन्छन्। अनि त्यो लाइनलाई अनुप जलोटाले गाउँदा के भन्छन् भने भोर भयो मधुबन मोहे पठायो, साम परे घर आयो। त्यो भोर भयोलाई चाहिँ उनले भन्छन्, आप यहाँ शब्दों पर ध्यान दीजिए कि मैं भोर के बात कर रहा हूं, इसलिए मैं गाऊंगा यमन कल्याण में। बिहानको कुरा गर्दा यमन कल्याणमा गायो भने साँच्चै बिहानको फिल गर्न सकिन्छ। त्यो उनले भोर भयो गर्दाखेरि साँच्चै बिहान भयो जस्तो लाग्छ, अनि साम परे घर गरेपछि चाहिँ फेरि साँच्चै साँझ परेको फिल गराउँछ। हाम्रो संस्कृतको वाणिक मातृक जुन छ नि, अमिताभ बच्चनले ओभरकोट लामो लगाएर चाहिँ रक्तमे धडक धडक गर्दै आउने विज्ञापन हेर्नुहुन्छ नि, त्यो विज्ञापनमा त्यो तोटक छन्दमा उनले चाहिँ प्रयोग गरेको तोटक साँच्चै रावण आए जस्तो लाग्छ कि, शक्तिशाली मान्छे। छन्दहरूको वर्णहरूको हाम्रो वाणिक मातृक कम्पोजिसन म्युजिसियनलाई नै थाहा छैन। मलाई कति पनि डर लाग्दैन यसो भन्दा, कति पनि अप्ठ्यारो लाग्दैन, बिचरा भन्नुपर्छ। बिहानको कुरा गरेको हो कि साँझको गरेको हो कि दिउँसो मध्य घाम लागेको बेलाको वर्णन गरेको हो कि, त्यो सङ्गीतकारले दिनुपर्ने छान्नुपर्ने गति यति लय भाव रस यहाँ समस्या छ। एउटा सानो विद्यार्थी भएको हुनाले, त्यसको अध्ययन गर्दै गरेको मान्छे भएको हुनाले मात्रै मेरो अब्जर्भेसन राखेको। यहाँ मैले भन्न खोजेको के भने त्यो एउटा प्रतियोगिता भइरहेछ, प्रतियोगितामा आएर त्यो गायिकाले गाउनुभएको सारेगम पधनिसामा विभिन्न पार्टीका, मलाई चाहिँ पार्टीकै प्रतिनिधिहरू जस्तो लागिरहेको थियो, अलिकति केही विश्लेषकहरू पनि हुनुहुँदो रहेछ, अनि वैयाकरणिक दृष्टिले त्यसको एनालिस्टहरू पनि हुनुहुँदो रहेछ। उहाँहरूले राख्नु भएको त्यो लेभल हेर्नुहोस् न, समाजलाई त्यो ब्ल्याक भन्ने मुभी थियो नि, त्यो हेर्न पनि मान्छेको लेभल चाहिन्छ कि उसले सोसाइटीलाई कसरी बुझेको छ। हाम्रो अहिलेको पोलिटिकल कम्पोजिसन, यहाँ भएका मान्छेहरूको लेभल, यो सबै नबुझ्ने, त्यतातिर ख्याल नगरेको मान्छेले र परम्परागत खालको मात्रै सर्ट मुभी वा मुभी हेर्ने गरेको मान्छेले यहाँनिर विश्लेषण गर्नै भ्याउँदैन। खासमा कुरो केमा गर्न खोजिँदैछ। एउटा सङ्गीतको बारेमा टिप्पणी गर्न आएको मान्छे, विभिन्न पार्टीका प्रतिनिधिहरू, त्यहाँ भएको शब्द खासमा त्यो शास्त्रीय गायन नै नबुझेपछि अनि आफ्नो आफ्नो दृष्टिकोण राखेर अन्तिममा झगडा परेको, त्यो झगडा चाहिँ नियन्त्रण गर्नका लागि प्रहरी आएको हुनसक्छ, त्यो व्यङ्ग्य होस्। जस्तो कि फाइनल्ली सरले भन्दै हुनुहुन्थ्यो ट्राफिक प्रहरी आइपुग्यो होइन कन्ट्रोल गर्नलाई। मान्छेहरू झगडा भइरहेको ठाउँमा ट्राफिक प्रहरी गरेर कन्ट्रोल गरेको देखिन्छ। ट्राफिक प्रहरीसँग त त्यो एउटा इन्सपेक्टरको पनि जिल्लाको प्रमुख हो भने मात्रै रिभल्भर राख्न पाउँछ होइन। म सुरक्षाको इत्यादि अध्ययन गर्ने मान्छे भएको हुनाले जानकारी भएको विषय। त्यहाँ ट्राफिक प्रहरी आइरहेको थियो, गाडी साडीको त त्यहाँ थिएन केही पनि इत्यादि। हामीले भन्ने गरेको क्याप टोपी भन्थ्यौँ नि, क्याप भनेर टोपी भन्नु एउटै हो, तर क्यापमाथि टोपी लगाइएको, यहाँ चाहिँ क्याप टोपी भन्नु मिल्ने रहेछ कि त्यसलाई होइन। ससाना सिम्बोलहरूले वास्तवमा एकदमै राम्रो बनेको छ। र मुख्य कुरा चाहिँ मलाई लागेको चाहिँ त्यो पोलिटिकल पार्टीकै मान्छेहरूको तर्फबाट त्यहाँ कमेन्ट गर्न भनेर लगाइएको भए समस्या हुन्न थियो होला। अरू चाहिँ हुन्छ है फेरि, जस्तो यो लिगल पर्सपेक्टिभबाट मलाई सोधिरहनु भएको थियो, यहाँलाई थाहा छ बराक ओबामाले when he was taking the oath of the state as a state प्राइमको रूपमा उनले एउटा शपथ ग्रहण गर्दै गर्दाखेरिको प्रयोग गर्ने शब्द जुन थियो नि, त्यो शब्दमा उनले चाहिँ ट्राइब प्रोनाउन्स गरिसकेपछि त्यहाँको अदालतले आदेश दियो एपेक्स कोर्टले, जातीय हिसाबले चाहिँ उनले शपथ ग्रहण लिँदाखेरि प्रयोग गरेको शब्दले जातीय रूपमा त्यो डिस्क्रिमिनेटरी भयो भनेर। संसारमा दुईजना मान्छेले मात्रै दोहोऱ्याएर शपथ ग्रहण गरेका छन्, एउटा बाराक ओबामा, अर्को हाम्रो परमानन्द झा उपराष्ट्रपति, उनको पनि त्यस्तो भएको छ। कोमल ओलीको चाहिँ अघि त्यहाँ साथीहरूले कुरा गर्दै हुनुहुन्थ्यो, माफी मागेर विज्ञप्ति निकाल्नु भएन, मरेपछि डुमै राजा भनेर भनेपछि यस्तो कैयौँ भएको छ। यहाँ चाहिँ न्यु खोज्नेहरूले चाहिँ न्यु खोज्न सक्छन्, जाति जनजाति इत्यादि त्यहाँ मगरे भनिरहेछ, अर्को के भनिरहेछ होइन, उठाउन चाहिँ सक्छन्। तर खालि भन्न खोजेको यसको व्यङ्ग्य यति मात्रै हो कि विश्लेषकहरू विश्लेषण के को बारेमा गर्न आइरहेछ। म यहाँनिर यो विश्लेषण गर्न उपयुक्त मान्छे हो कि होइन? मैले हेर्नुपर्ने लिगल पर्सपेक्टिभबाट होला, मैले हेर्नुपर्ने अलिकति गीत सङ्गीतको मान्छे होइन, रचनाकार भएको हिसाबले मैले त्यो हेरौँला, तर सोसाइटी कसरी रिफ्लेक्ट भइरहेछ भन्न चाहिँ सायद अलिअलि तपाईँ हामी सर्ट सिलाउन चाहिँ जान्दैनौँ, तर श्रेष्ठ टेलरिङले सिलाएको सर्ट मिलेन भन्न चाहिँ जान्दछौँ कि मिलेन भन्ने होइन, नमिलेको त थाहा पाउँछौँ नि। त्यसकारण हामी त्यो बाहिर हेरेर लगाउने मान्छे चाहिँ हुन सक्छौँ, अल्टिमेट उपभोक्ता त हामी नै हो। र एकदमै बधाई छ यो टिमलाई जसले यो एकदमै व्यङ्ग्यात्मक, त्यसमा पनि अलिकति चाहिँ सङ्गीत, गीत र सोसल स्ट्रक्चरको बारेमा स्टडी नगरिरहेको मान्छे हो भने उसले चाहिँ रमाइलो चाहिँ भरपुर गर्न सक्छ। बोल्दा बोल्दै सुरुवाल खुस्केको कुरा चाहिँ त्यो कन्टेन्टमा पनि त्यो सिम्बोलाइज भएको छ। बोल्दा बोल्दै सुरुवाल खुस्केको थाहा नपाउने मान्छेहरू अहिले विश्लेषकहरू छन् नि त, त्यसलाई सिम्बोलाइज गरेको त त्यो छ नै, तर आफै हेरिरहँदाखेरि पनि सोसाइटीको त्यो कन्टेन्ट कस्ता कस्ता एनालिस्टहरू आएर रेडियो टेलिभिजनमा बोल्छन् भन्ने कुरो थाहा नभएका मान्छेहरूले पनि इन्टरटेन चाहिँ गर्छन्। एकदमै इन्टरटेनिङ छ, मेसेजफुल पनि छ, टेक्निकल्ली राम्रो बनेको छ भन्ने मलाई लाग्छ। म आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, बधाई तथा शुभकामना व्यक्त गर्छु, यसले सफलता प्राप्त गर्न सकोस्। र यसपछि एउटै कुरा चाहिँ के भन्दिनँ भने नि, उहाँहरूको सुरुवात हो यो, पछि क्रमशः राम्रो बन्दै जाओस् भनेर यो चाहिँ हावादारी विश्लेषकहरूले भन्ने हो, यस्तो हुन सक्दैन। जम्मा जम्मी 11 वर्ष हुँदाखेरि रविन्द्रनाथ टेगोरले लेखेको आलो ओगो आलो भुमार भन्ने कवितामाथि पिएचडी गरेर मान्छेहरू डक्टर बने के। उनले त्यो लेख्दा चाहिँ उनी 11 वर्षका थिए। त्यति बेला उनले 11 वर्ष हुँदा लेख्दाखेरि जति विश्लेषक थिए उनीहरूले केही पनि भनेनन्। हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाले 14 वर्ष हुँदाखेरि लेखेको हो, सनसागर दुःख सागर जान भाइ नगरे घमण्ड कहिले मर्नु छ हामीलाई। उनी 11 वर्ष हुँदाखेरि लेखेको उप चाहिँ विश्वविद्यालयमा अरूले पिएचडी गरेर डाक्टर बनेर हामीलाई पढाउने। 11 वर्ष हुँदा लक्ष्मीप्रसाद देवकोटाले केही पनि भनेका थिएनन् कि। त्यो रविन्द्रनाथ टेगोर संसारमा एकजना मात्र यस्तो मान्छे हो जसले दुईटा देशको राष्ट्रगान लेख्यो, बङ्गलादेश र इन्डियाको। उनले कविता लिएर जाँदाखेरि चाहिँ सम्पादकहरूले छापिदिँदैन थिए, यसले लेखेको होइन होला भनेर नपत्याएर कि। त्यो 11 वर्ष हुँदाखेरि चाहिँ 14 वर्ष हुँदाखेरि ख्याल गर्दैन थिए। भन्न खोजेको के हो भने जुन सिर्जना बनाइन्छ नि त्यो पहिलो र अन्तिमचोटि हो बनाउने। त्यसकारण यसलाई क्रमशः उहाँहरूले पछि राम्रो गर्नुहुन्छ होला भन्ने होइन। यो निरसाले डाइरेक्सन गरेको भए त खतरा गरेछ भनेर लेख्ने हामी नै हुन्थ्यौँ है फेरि। यो सत्य हो। अहिले अभि सुवेदीले झुर केही न कामको लेख्यो भने, खगेन्द्र सङ्ग्रौलाले केही न कामको झुर 4 लाइन लेख्यो भने वाह कविता। तर त्यही कुरो भोलिको महान हुने मान्छेले आज लेखिरहेको छ भने त्यो महान भएपछि मात्रै खोज्छौँ हामी। त्यस कारण उहाँहरूले पछि महान सिर्जना जुन गर्नु होला नि यो मुभी मेकिङको सेक्टरमा, त्यति बेला पहिलो नै यस्तो बनाएको थियो भनेर अनि मात्रै हामी भन्नेछौँ। यो हाम्रो रोग हो। त्यस कारण समीक्षकहरूको, समालोचकहरूको रोग चाहिँ यो हुन्छ। यस्तोलाई पारासाइट क्रिटिक्स भन्छ, परजीवी समीक्षकहरू। आफै यतिको पनि बनाउने हैसियत राख्दैन, तर कमेन्ट चाहिँ गरिरहन्छ। तर श्रेष्ठ टेलरिङको सर्ट हेरेर कमेन्ट गरे जस्तो मात्रै चाहिँ होइन। फेरि श्रेष्ठ टेलरिङको विज्ञापन गरेको होइन। एकदम आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, बधाई ज्ञापन गर्छु। धन्यवाद।